राधे राधे। वैदिक ज्योतिष च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। म माधव प्रसाद घिमिरे। आउनुहोस् अब ज्योतिषमा आज कुरा गरौँ शिक्षाका लागि श्रेष्ठ योगहरू कुन कुन हुन्छन् त। यदि कसैको कुण्डलीमा मैले अब यहाँ जुन योगहरूको बारेमा चर्चा गर्न गइरहेको छु यी योगहरूमध्ये एउटा अथवा दुईटा योगहरू पनि यदि परेका छन् भनेदेखि तपाईहरूले के बुझ्नुहोस् भनेदेखि तपाईँको अथवा तपाईँको नानी बाबुको शिक्षा उत्तम क्वालिटीको हुनेछ भनेर बुझ्नुहोला। अब शिक्षाका योगहरूको विषयमा चर्चा गर्दाखेरि सबभन्दा पहिलो र एकदम उत्तम योग भनेको बुधादित्य योग हो। बुधादित्य योग भनेको अब हुन त धेरै जसो कुण्डलीहरूमा बुध र सूर्य लगभग लगभग सँगै बसेका हुन्छन्, किनभनेदेखि लगभग 60, 65, 70% कुण्डलीहरूमा चाहिँ सूर्य र बुधको स्थिति एउटै भावमा हुन्छ। यस्तो किन हुन्छ भनेदेखि सूर्यको सबैभन्दा नजिकको ग्रह नै बुध हो। तसर्थ बुध कहिल्यै पनि या त एउटै भावमा होला या फेरि अगाडिको एउटा भावमा अथवा पछाडिको भावमा होला। दुई भाव कटेर बुध न अगाडि हुन्छ न पछाडि हुन्छ। तसर्थ बुध यदि बुधादित्य योग परेको छ र खास गरेर केन्द्र त्रिकोणमा परेको छ हैन, मित्र राशिमा छ र सूर्य बुध दुईटैले बल पाएका छन् र बुध यदि अस्त छैन भनेदेखि यस्तो स्थितिमा जातक निश्चित रूपमा चाहिँ विद्वान हुन्छ र ऊ चाहिँ सर्वमान्य हुन्छ र बुद्धिमान हुन्छ। शिक्षाको राम्रो योग यसलाई मानिएको छ, पहिलो योग। यसै गरेर अर्को योग छ शङ्ख योग। अब शङ्ख योग कसरी पर्छ भनेदेखि तपाईँको अब लग्न बलवान हुनुपर्छ र बुधादित्य योगमा पनि लग्न बलवान नै हुनुपर्छ। हामीले कुनै पनि योगको विषयमा अथवा कुण्डलीका कुनै पनि भावको विचार गर्दाखेरि लग्नलाई हामीले पहिलो प्राथमिकता दिएरै हेर्नुपर्ने हुन्छ, किनभने लग्न भनेको शरीर हो। यो संसारमा जबसम्म शरीर छ तबसम्म यो शरीरद्वारा हामीले गरिने प्रत्येक कर्मको चाहिँ आउटपुट हामीले त्यही हिसाबले पाइने। त्यही भएर लग्न बलवान हुनैपर्छ अथवा लग्नले कम बल पाएको छ भनेदेखि त्यस्तो स्थितिमा फेरि हामीले उपाय पनि गर्नुपर्ने हुन्छ। अब शङ्ख योगको लागि लग्न बलवान हुनुपर्छ। पञ्चमेश र षष्ठेश, पञ्चम भावको मालिक र छैटौँ भावको मालिकले एक अर्काको केन्द्रमा गएर बसेका छन् भनेदेखि पनि यस्ता व्यक्तिको शिक्षा अत्यन्त राम्रो हुन्छ। शिक्षाकै माध्यमबाट चाहिँ संसारमा आफ्नो नाम उनीहरूले कमाउन सक्ने हुन्छन्। यसै गरेर अर्को तेस्रो नम्बरको योगलाई चाहिँ सरस्वती योग भनिन्छ। अब कसैको पनि कुण्डलीमा यदि तेस्रो, छैटौँ र अष्टम भावलाई छाडेर गुरु, शुक्र र बुध यदि लग्नदेखि दशम भावसम्म एकै ठाउँमा अथवा भिन्न भिन्न भावमा बसेका छन् भनेदेखि पनि यस्ता व्यक्तिको शिक्षा अत्यन्त राम्रो हुन्छ। अर्थात् गुरु, शुक्र र बुध 1, 2, 4, 5, 7, 9 अथवा दशौँ भावमा गएर यी तिनटै ग्रह बसेका छन् भनेदेखि चाहिँ यस्ता व्यक्तिलाई चाहिँ शिक्षा एकदम राम्रो हुन्छ।